नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा पुनः बढ्न थाल्यो चितुवाको त्रास। बन्दीपुरमा चितुवाको आक्रमणबाट दुईजना घाइते, उपचारपछि घर फिर्ता। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको नेतृत्वमा श्रम मन्त्रालयमा पहिलो पटक 5 वर्षे रणनीतिक योजना तयार। बैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक तनहुँको व्यास 8मा जारी। स्थानीय उत्पादन, एमसिसि लगायतका विषयमा बैठकमा छलफल गरिँदै। र केही दिनदेखि परिरहेको वर्षाका कारण पृथ्वी राजमार्गका विभिन्न स्थानमा सडक अवरुद्ध हुँदा यात्रुहरू मारमा, काठमाडौँ पुग्न 24 घण्टा बढी लाग्यो। अब समाचार विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो पटक 5 वर्षे रणनीतिक योजना तयार गरेको छ। आगामी 5 आर्थिक वर्ष 2079-80 देखि 2083-84सम्म सम्पादन हुने विभिन्न क्रियाकलाप समेटेर 5 वर्षे रणनीतिक योजना तयार गरिएको हो। मन्त्रालयबाट सम्पादन हुने क्रियाकलापको मार्गदर्शन गर्न र कामलाई नतिजामूलक बनाउन 5 वर्षे रणनीतिक योजना तयार गरिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले बताउनुभयो। 5 आर्थिक वर्षमा सम्पादन हुने विभिन्न क्रियाकलाप, त्यसका लागि आवश्यक लागत र सोबाट प्राप्त हुने अपेक्षित उपलब्धिको आकलन पनि रणनीतिक योजनामा गरिएको मन्त्री श्रेष्ठले बताउनुभयो। विभिन्न सरोकार भएका पक्षसँग छलफल गरिसकिएको र प्राप्त सुझावहरूलाई समेटेर रणनीतिलाई अन्तिम रूप दिने उहाँको भनाइ छ। रणनीतिक योजनामा आन्तरिक रोजगारी प्रवर्धन, शैक्षिक रोजगार व्यवस्थापन, श्रम सम्बन्ध तथा व्यवसायजन्य सुरक्षा, व्यावसायिक सिप विकास तालिम, योगदानमा आधारित सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा श्रम कूटनीति गरी 6वटा स्तम्भ राखिएको छ। आन्तरिक रोजगारी प्रवर्धनतर्फ न्यूनतम रोजगारीको प्रत्याभूति गर्ने, उत्पादनशील रोजगारीको प्रवर्धन तथा विस्तार गर्ने र एकीकृत रोजगार सेवा प्रवाह गर्ने उल्लेख छ। यस्तै वैदेशिक रोजगार व्यवस्थापनतर्फ वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने, अन्तर्राष्ट्रिय श्रम बजारमा रहेका सिपयुक्त रोजगारीका अवसरहरूको पहिचान गरी वैदेशिक रोजगारीलाई अधिकतम प्रतिफलयुक्त बनाउने, वैदेशिक रोजगारीबाट नेपाली कामदारले भित्राएको पुँजी, ज्ञान, सिप र प्रविधि एवं अनुभवको सदुपयोग गरी पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्ने, वैदेशिक रोजगारसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चहरूमा सक्रिय उपस्थिति जनाउने र वैदेशिक रोजगारीमा रहेका नेपाली महिलाको सुरक्षा र अधिकारको प्रत्याभूति गर्ने उल्लेख छ। पहिरोका कारण शुक्रबार अवरुद्ध पृथ्वी राजमार्गको पोखरा मोगलिन सडक खण्ड एकतर्फी खुला भएको छ। सडक अवरुद्ध भएर जाम भएपछि जाम खुलाउनका लागि ठूला र साना सवारी साधन एकतर्फी आवत जावत गर्ने व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। रातको समयमा यातायातका साधनहरू चलाउँदा दुर्घटना हुन सक्ने भएकाले बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म मात्र यातायातका साधनहरूलाई आवत जावत गर्न दिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। तनहुँको आँबुखैरनी गाउँपालिका 4 पावर हाउस नजिकको सडक भासिएर शुक्रबार बिहान 4 बजेर 50 मिनटको समयमा राजमार्ग अवरुद्ध भएको थियो। तनहुँमा पुनः चितुवाको त्रास बढेको छ। बन्दीपुरमा शनिबार साँझ र आइतबार बिहानको समयमा लगातार दुईजनालाई चितुवाले आक्रमण गरेपछि चितुवाको त्रास थप बढेको छ। शुक्रबार चितुवाको आक्रमणबाट बन्दीपुर गाउँपालिका 4 बिरुवामा 8 वर्षीय बालिका रियाना थापा घाइते भएको भोलिपल्टै आइतबार बिहानै अर्का एकजनालाई चितुवाले घाइते बनाएको छ। चितुवाले आक्रमण गरेर घाइते हुनेमा बन्दीपुर 1 बागदरे निवासी 34 वर्षका हिमलाल गरन्जा मगर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। घरको पिँढीमा सुतिरहेको अवस्थामा मगरलाई चितुवाले आक्रमण गरेको थियो। बालिका पनि घरमै रहेका बेला आक्रमणमा परेकी थिइन्। दुवैको बन्दीपुर गाउँपालिका 1 डुम्रेको मोती हेल्थ क्लिनिकमा उपचार पश्चात घर फर्केको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले जानकारी दिए। वन डिभिजन कार्यालय तनहुँ।
सहायक वन अधिकृत काशीराज पण्डितले बन्दीपुरमा आक्रमणमा सक्रिय चितुवा अझै सक्रिय रहेको सूचना आएको बताउँदै बालबालिकालाई एक्लै घर बाहिर नछाड्न र निगरानी गरिरहन आग्रह गरे। चितुवाको आक्रमणबाट तनहुँमा बालिकाले ज्यान गुमाइरहेका कारण सतर्क रहन सबैमा वन कार्यालयले आग्रह गरेको छ। वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक तनहुँको व्यास 8 रिस्तीमा सञ्चालन भइरहेको छ। शुक्रबारबाट व्यास 8 थुम्की चौरमा उक्त पार्टीको पूर्ण बैठक गरिएको छ। पूर्ण बैठकमा वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीका महासचिव विष्णुभक्त दुलाल आहुति लगायत केन्द्रीय समितिका पदाधिकारीहरू सहभागी रहेका थिए। विशेष गरेर अन्य पार्टीका केन्द्रीय समितिका बैठक तारे होटल तथा शहरी क्षेत्रमा बस्ने भए पनि वैज्ञानिक समाजवादी पार्टीले भने तनहुँका ग्रामीण क्षेत्रमा केन्द्रीय समितिको बैठक राखेको छ। केन्द्रीय समितिको बैठकले उत्पादनलाई समुदायसँग जोड्ने विषयमा पनि छलफल गरिरहेको बताइएको छ। उत्पादनमुखी काम नगरेसम्म देशको आर्थिक समृद्धि सम्भव नभएको कारणले आन्तरिक उत्पादनतर्फ पार्टीको विशेष ध्यान रहेको वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालका प्रवक्ता जागृत रायमाझीले बताएका छन्।
निम्ति हामीसँग नजिक भएको, अलिकति नजिक भएको बस्तीहरूमा, हाम्रो पार्टीको बस्तीहरूमा, पार्टीमा सदस्यता भएका साथीहरूको बस्तीहरूमा या हाम्रो समुदायमा भनौँ न, सकेसम्म कार्यक्रम गर्ने योजना अन्तर्गत नै यो हामीले ठाउँ सिलेक्ट गरेका छौँ। खास त्यति मात्रै हो, अरू कारण त केही छैन। र अर्को कारण भनेको त फेरि मैले अघि नै भने कि उत्पादनमुखी कार्ययोजना तय गर्ने भएको कारणले गर्दा त नेपाली समाजको उत्पादनको चर्चा गर्दाखेरि हामी गाउँ नगइकन सहरमा बसेर मात्रै प्रोडक्सनको कुरा गरेर त सम्भव छैन। त्यसो गर्दा गाउँलाई उत्पादनसँग जोड्ने, होइन, आत्मनिर्भरतासँग जोड्ने, एउटा व्यक्ति आत्मनिर्भर भयो भने मात्रै ऊ स्वतन्त्र हुनसक्छ। ठिक त्यस्तै गाउँ आत्मनिर्भर भयो भने मात्रै त्यो गाउँ सार्वभौम हुनसक्छ र स्वतन्त्र हुनसक्छ। ठिक त्यस्तै देश पनि आत्मनिर्भर भयो भने मात्रै त्यो देश चाहिँ सार्वभौम हुनसक्छ। त्यसकारण व्यक्ति, समुदाय र देशलाई आत्मनिर्भर बनाउने जुन पार्टीको कार्ययोजना छ, त्यो कार्ययोजना चाहिँ गाउँबाटै सुरु गर्नुपर्छ भन्ने अन्तर्गत पनि हामीले फेरि यसलाई फोकस गरेका
बैठकमा उत्पादनसँगै एमसीसीको विषय, वर्ग संघर्ष, महिला हिंसा, बलात्कार लगायतका मुद्दा केन्द्रीय समितिको बैठकमा छलफल भएको उक्त पार्टीका प्रवक्ताको भनाइ छ।
छौँ। 72 जनाको हो। त्यो मध्येमा हामीसँग विदेशमा रहनुभएका साथीहरू जो केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँहरू यहाँ आउनुभएको छैन, उहाँहरू 6-7 जना हुनुहुन्छ। र देशभरिमा भएका केही बिरामी भएर र केही असाध्यै त्यस्तो खालको कठिनता भएको कारणले गर्दा, खास गरिकन यो पानीको कारणले गर्दा पनि त्यस्तो भौतिक कठिनताले गर्दाखेरि, वर्षातको कारणले गर्दा केही साथीहरू आउनुभएको छैन। हामी अहिले 59 60को आधारमा यहाँ।
केन्द्रीय समितिमा 59 जनाको तेस्रो पूर्ण बैठकमा सहभागिता रहेको छ। बैठक सोमबारसम्म चल्ने बताइएको छ। कलेस्ती उपत्यका महिला विकास समाज ब्यास्नोको चौथो साधारण सभाले नयाँ नेतृत्व चयन गरेको छ। आइतबार गजौडीमा आयोजित साधारण सभाले कार्यसमितिको पुनर्गठन गरेको छ। रामप्यारी आलेको अध्यक्षतामा 17 सदस्यीय कार्यसमिति चयन भएको हो। उपाध्यक्षमा ज्योति थापा, सचिवमा अप्सरा घरती, कोषाध्यक्षमा जानुका अधिकारी सर्वसम्मत चयन भएका छन्। कार्यक्रमका प्रमुख अतिथि वडाध्यक्ष सुरेश थापाले महिलाहरूलाई सशक्त र संगठित गरी अगाडि बढ्नुपर्ने बताएका छन्। त्यसका लागि व्यास 9 वडा कार्यालय सदा तत्पर रहेको बताएका छन्। व्यास नगरपालिका सदस्य ज्ञानु सुनारले महिलालाई थप चेतनशील बनाई समाजको मूल प्रवाहमा ल्याएर मात्र समाजको रूपान्तरण हुने बताइन्। उक्त अवसरमा सहभागीलाई लक्षित गरेर वडा सदस्य उमा आचार्यले भनाइराखेकी थिइन्। सिंगो कलेस्ती उपत्यकाको प्रतिनिधित्व गर्ने उक्त महिला विकास समाजमा 300 भन्दा बढी आजीवन सदस्य रहेका छन्। बन्दीपुर गाउँपालिका वडा नम्बर 1 ले राष्ट्रिय परिचय पत्र संकलन तथा वितरण गर्ने भएको छ। वडाका 10 वटा टोललाई लक्षित गरी वडा कार्यालयमा विवरण संकलन गर्न लागि हो। जेठ 30 गतेदेखि असार 22 गतेसम्म विवरण संकलन गरिने बन्दीपुर 1 का वडाध्यक्ष शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। विवरण व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि टोललाई जिम्मा दिइने अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। व्यास 12 कवाचित तनहुँमा प्रधान कार्यालय रहेको गाउँ सेवा कोषले 2078 सालको छात्रवृत्ति सम्मान र पुरस्कार वितरण गरेको छ। हरेक वर्ष गरिने यो कार्यक्रम स्थानीय निर्वाचनका कारण यसपटक शुक्रबार आयोजना गरिएको हो। कोषले जिल्लाका सबै सामुदायिक माध्यमिक विद्यालयका 3-3 जना छात्र छात्रालाई छात्रवृत्ति दिने गर्दछ। त्यस्तै यस कोषले हरेक वर्ष उदाहरणीय स्वयंसेवकलाई भानु घाँसी गाउँ सेवा सम्मान तथा पुरस्कार प्रदान गर्दछ। यसपटकको उक्त सम्मान र पुरस्कार मरणोपरान्त भानु नगरपालिका 13 का उदाहरणीय समाजसेवी हाजी रफिक मियालाई कोषका अध्यक्ष एवं अतिथिले संयुक्त रूपमा सम्मान गरेका थिए। स्वर्गीय मियाकी छोरी सकिना खातुनलाई नगद भेटी 11,000 सहित प्रशंसा पत्र र दोसल्लाले सम्मान गरिएको हो। सतीश्वरा मेर्लुङ रिस्ते लिफ्ट खानेपानी आयोजना परिकल्पनाकार एवं सामाजिक व्यक्तित्व हाजी रफिक मियालाई सम्मान गरिएको हो। यो कार्यक्रम रफी मियाकै वार्षिकोत्सवको दिन शुक्रबार संयोगले पर्न गएकोमा सिंगो समुदाय कृतज्ञ भएको सामाजिक काममा 20 वर्ष सहकार्य गरेका बाबुराम खनालले बताउनुभयो। हाजी रफिक मिया सामाजिक सद्भावका प्रतीक पनि थिए। मरणोपरान्त मियालाई सम्मान गर्दा उनलाई चिन्ने सबैजना कृतज्ञ भएको खनालको भनाइ छ। सम्मान र पुरस्कार ग्रहण गर्दै भानुनगर कार्यपालिका सदस्य समेत रहेकी सकिना खातुनले सम्मान र पुरस्कार आफ्नो पितालाई प्रदान गरेकोमा खुसी लागेको भन्दै स्वागत मन्तव्यको क्रममा बताएकी थिइन्। गाउँ सेवा कोषका केन्द्रीय अध्यक्ष श्यामसुन्दर अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा कोषले प्रत्येक वर्ष वितरण गर्दै आएको धुम्रपान विरोधी अभियानमा लागेका छात्र छात्रा, जेहेन्दार अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति र पुरस्कारले सम्मान गरेको हो। उक्त पुरस्कार छात्रवृत्ति कोष तनहुँका कार्यवाहक अध्यक्ष ताराप्रसाद श्रेष्ठ, पूर्व स्रोत व्यक्ति माधव अधिकारी लगायतले वितरण गर्नुभएको थियो। व्यास 3का महिलाहरूलाई नेतृत्व सिप सम्बन्धी प्रशिक्षण दमौलीमा सुरु भएको छ। व्यासनगर आमा समूहको आयोजनामा जिल्ला समन्वय समिति तनहुँको हलमा सुरु प्रशिक्षणको जिल्ला समन्वय समिति तनहुँकी कार्यवाहक प्रमुख पवित्रा पौडेलले उद्घाटन गरिन्। प्रशिक्षण उद्घाटन गर्दै उनले टोल र समाजका समस्या समाधान गर्नमा महिलालाई नेतृत्व लिन सुझाइन्। पौडेलले नागरिकका माग अनुसार आवश्यकता पूरा गर्न जनप्रतिनिधिलाई आग्रह गरिन्। व्यास 3का वडाध्यक्ष अनुप राणाले बोल्न नसक्दा सुनवाई नभएको भन्दै युवा र अरू टोलका मानिसलाई पनि नेतृत्व विकास प्रशिक्षण आवश्यक रहेको बताए। वडा सदस्य श्रीमाया विकले महिलालाई अझ प्रभावकारी नेतृत्व क्षमता विकासमा तालिमले भूमिका खेल्ने विश्वास व्यक्त गरिन्। समूहकी अध्यक्ष मन्जु वाग्लेले बजारमै भए पनि महिलाहरू बोल्न तथा नेतृत्व लिन पछि परेको महसुस गरेर तालिम गरिएको बताइन्। समूहकी सचिव शर्मिला ओझाले महिलाको माग अनुसार प्रशिक्षण गरिएको भन्दै नतिजाबाट आशावादी बनेको बताइन्। समूहकी अनिता घिमिरे वाग्लेले महिला अझै पनि पछि परेको बताइन्। 3 दिन चल्ने प्रशिक्षणमा पत्रकार पवन पौडेल तथा शिक्षाविद बिना कैनीले प्रशिक्षण प्रदान गर्ने समूहले जनाएको छ। नव आदर्श आमा समूहद्वारा सञ्चालित 3 दिने नेतृत्व विकास एवं उद्घोषण तालिम आइतबार सम्पन्न भएको छ। आमा समूहकी अध्यक्ष सावित्रा हड्कलेको अध्यक्षतामा आयोजित कार्यक्रममा व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले सिकाइ जन्मेदेखि नमरुन्जेलसम्म निरन्तर चलिरहने प्रक्रिया भएको हुँदा सिक्नका लागि डराउन नहुने बताउनुभयो। महिला विभिन्न संघ संस्था मार्फत राजनीतिमा सक्रिय बन्न दरैले सुझाएकी थिइन्। तालिमलाई व्यवहारमा उतार्न सहभागीहरूलाई दरैको आग्रह थियो। कार्यक्रममा कार्यपालिका सदस्य कृष्णा दुरा सुशीलाले महिला दिदी बहिनीलाई तालिम अत्यन्त आवश्यक रहेको बताइन्। प्रशिक्षक राजेश्वर हड्कले, अञ्जना तिमल्सेना, सहभागीहरू मिनु गुरुङ, सृजना खड्का, सोमाया माझी लगायतले तालिम फलदायी भएको बताएका थिए। सो कार्यक्रमको सञ्चालन सचिव कल्पना हड्कलेले गरेकी थिइन्। उक्त तालिमको उद्घाटन व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले गरेका थिए। केही दिनदेखि परिरहेको पानीका कारण पृथ्वी राजमार्गमा विभिन्न स्थानमा सडक अवरुद्ध हुँदा यात्रुहरू मर्कामा परेका छन्। दमौलीदेखि काठमाडौँको यात्रामा यात्रुले सास्ती खेप्नु परेको हो। पृथ्वी राजमार्गको विभिन्न स्थानमा सडक अवरुद्ध बनेपछि यात्रुहरू मर्कामा परेका हुन्। सामान्य समयमा दमौलीबाट काठमाडौँ पुग्न 5 घण्टामा पुगिने भए पनि अहिले भने 24 घण्टामा काठमाडौँ पुग्नुपर्ने र काठमाडौँबाट दमौली त्योभन्दा बढी समय लाग्ने गरेको बताइएको छ। बिहिबार दिउँसो काठमाडौँ हिँडेका पर्यटनविद हरिसिंह गुरुङ शुक्रबार दिउँसो काठमाडौँ पुगेको बताउँछन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत निकै चुनौतीपूर्ण रूपमा 23 घण्टामा काठमाडौँ पुगेको बताए। बाढी पहिरोका कारण मात्र नभई यात्रा ढिलो हुनुको कारण सही ट्राफिक व्यवस्थापन र प्रभावकारी सञ्चारको अभाव भएको गुरुङको भनाइ छ। यस्तै व्यास 1 निवासी कृष्ण मुरारी मिश्रले पनि काठमाडौँबाट दमौली घरमा आउनका लागि 26 घण्टा लागेको बताएका छन्। काठमाडौँबाट फर्कने क्रममा धादिङ र चितवनका विभिन्न क्षेत्रमा जाम पार गर्दै आउँदा एक दिन बढी समय लागेको मिश्रले बताएका छन्। अविरल वर्षाका कारण पृथ्वी राजमार्गको विभिन्न क्षेत्रमा पहिरो गएर सडक अवरुद्ध हुँदा यात्रुहरू, सवारी चालक मर्कामा परेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
तनहुँमा पुनः बढ्न थाल्यो चितुवाको त्रास। बन्दीपुरमा चितुवाको आक्रमणबाट दुईजना घाइते, उपचारपछि घर फिर्ता। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको नेतृत्वमा श्रम मन्त्रालयमा पहिलो पटक 5 वर्षे रणनीतिक योजना तयार। बैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठक तनहुँको व्यास ८मा जारी। स्थानीय उत्पादन, एमसिसि लगायतका विषयमा बैठकमा छलफल गरिँदै। र केही दिनदेखि परिरहेको वर्षाका कारण पृथ्वी राजमार्गका विभिन्न स्थानमा सडक अवरुद्ध हुँदा यात्रुहरू मारमा, काठमाडौँ पुग्न 24 घण्टा बढी लाग्यो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।